सुनिल राईलाई welcome छ सम्धि।
Thank you so much my friend.
ल है त नमस्ते सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई आजको मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि एकदम धेरै सन्चै छु, प्लस एकदम धेरै खुसी पनि छु। हजुरहरू किन भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ म अस्ति गएको थिएँ मेरो साथीको घर होइन, अनि उसले चाहिँ घरहरू बनायो, सानै उमेरमा अब स्ट्रगलहरू गरेर चाहिँ यत्तिको चाहिँ गऱ्यो है भन्ने एउटा मैले भिडियो बनाएको थिएँ। त्यही साथीलाई आज मैले धेरै समय पछाडि भेट्ने मौका पनि पाएको छु। पनि बिहे गरेको, ऊ पनि बिहे गरेको, हामी सँगै दुःख गरेको, सँगै स्ट्रगल गरेको साथी हो। हरेक दुःख सुखमा सपोर्ट गर्ने साथीसँग आज धेरै समयपछि भेटघाट भएको। हाम्रो कमेडी ओभरै चल्छ है, हामीमा चाहिँ जे कुरा पनि त्यो बार्ने कुरा हुँदैन। अनि मेरो साथीलाई आज धेरै समयपछि भेट्नु पाउँदाखेरि एकदम खुसी पनि छु। पहिलो कुरा चाहिँ मेरो साथीलाई यो मेरो च्यानल खोलेदेखि आज पहिलोचोटि उद्घाटन गर्दैछु उसको अनुहार। पहिलो कुरा मेरो साम्दी सुनिल राईलाई welcome छ साम्दी।
Thank you, thank you, thank you.
एकदमै धेरै स्वागत छ तिमीलाई। कसरी चलिरहेछ लाइफ?
अब आजको दिनसम्म जसो तसो चलि नै रहेछ।
मेरो युट्युबमा भिडियो हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो परिचयदेखि लिएर होइन सबै कुरा आजदेखि, किनभने सम्धि र मैले चाहिँ हजुरहरू आजदेखि हामीले हाम्रो सुनिल साथीले पनि भिडियो स्टार्ट गरेको छ। अनि सबै च्यानलको नामदेखि लिएर उसको कुराहरू अलिकति इन्ट्रोडक्सनहरू राख्नेछ। प्लिज सबैजनाले माया देखाइदिनु होला है मेरो साथी सुनिललाई पनि। ल ल सम्धि।
Thank you so much my friend. So अनि मेरो परिचय दिनु पर्दाखेरि चाहिँ मेरो नाम चाहिँ वास्तविक नाम चाहिँ सुनिल कुलुङ राई। सो अनि आज चाहिँ म साथीकोमा आएको थिएँ होइन, अनि साथीलाई भेट्दैन धेरै दिन भएको थियो, हाम्रो भेटघाट पनि नभएको, उसले भनिहाल्यो होइन, हामी चाहिँ भेटघाट नभएको धेरै भएको थियो। अनि मैले पनि भिडियो बनाउन थालेको छु नि साँच्ची भनेको, यहाँनिर एकछिनमा साथीले मेन्सन गरिदिन्छ होला होइन, तपाईँहरूले च्यानललाई भिजिट गर्न सक्नुहुन्छ। अनि के कस्तो हुन्छ होइन, यसो सपोर्ट देखाउन सक्नुहुन्छ। म तपाईँहरूलाई भन्दिनँ होइन मलाई लाइक सब्सक्राइब गर्नै पर्छ भन्ने, अब कसरी बुझ्नुहोस् भने अब अझै कति न बुझाउनु पऱ्यो, कति न जान्ने मान्छे जस्तो नि मलाई लागेको। अनि कसरी चाहिँ बुझ्न सक्नुहुन्छ भने अब यस्तो क्या, अब मसँग एउटा सामान बेच्नलाई छ, किन्ने मान्छे मलाई थाहा छैन, उसलाई चाहिँ थाहा छ, उसले त्यो कारोबार गरिरहेछ, त्यो किन्ने मान्छेको बारेमा उसलाई थाहा छ भने त्यस्तै बुझ्नु क्या। मैले त्यही भएर चाहिँ आज सम्झेको हुन्छ नि, यहाँनिर युट्युब च्यानलमा चाहिँ यसो अनुहार देखाउन आएको क्या। जिरोबाट उठ्नु गाह्रै हुन्छ नि त मान्छेलाई, हरेक कुरामा एउटा साथ सपोर्ट चाहिन्छ, एउटा सपोर्ट भनौँ न, एउटा त्यो टेका दिने काम। सो त्यो काम चाहिँ मेरो साथीले गरिदिने अरे, मलाई एकदम खुसी लागेको छ होइन। अनि त्यही हो, म मेरो च्यानल भिजिट गर्न सक्नुहुन्छ तपाईँहरूले नि, साथीले यहाँ मेन्सन गरिदिएको होला। त्यस्तै छ हजुरहरू मेरो परिचय दिनु पर्दाखेरि होइन।
मेरो जतिजना साथीहरू हुनुहुन्छ सुनिलको च्यानलमा गएर चाहिँ अनि यताबाट आएको भनेर कमेन्ट गरिदिनु होला है त हजुरहरू, नत्र भने मलाई विश्वासै गर्दैन क्या डाम्नाले हजुर।
गर नि त्यो त।
त्यही भएर हामीले आजदेखि चाहिँ हामीले हात गोलिसक्यो होला नि त, आजदेखि चाहिँ हामीले डेली भ्लग पेल्ने भनेर चाहिँ हामीले गरेको छौँ।
ल लाग्यो कति
अनि मेरो सम्धिको च्यानललाई पनि सब्सक्राइब गरेर अनि उसको पोलहरू म खोल्छु मेरोमा, अनि मेरोहरू उसकोमा।
अह चुप। सब्सक्राइब गर्नु पर्दैन हजुरहरू, सब्सक्राइब गर्नु पर्दैन होइन। मैले भने नि मनपर्छ भने न त्यो सामान किन्ने हो, मन पर्दैन भने बजिया भनेर लात मार्दा पनि हुन्छ के। त्यही होइन, तपाईँहरूले एकचोटि आएर भिजिट चाहिँ गरिदिनु होला होइन। अब म भित्र भएको कलाहरू, अब आफूलाई त हरेक कुरामा म पर्फेक्ट छु, म जान्ने छु, म गर्न सक्छु भन्ने लाग्छ नि त, तर जज गर्ने भनेको अरूले हो नि त।
मैले बुझेँ।
त्यही भएपछि तपाईँहरूले आएर होइन के कस्तो चाहिँ प्रतिक्रिया दिन सक्नुहुन्छ, त्यही हो होइन। मलाई त्यो सब्सक्राइबै गर्नुपर्छ भन्ने छैन। ल त्यस्तो चाहिँ होइन, मैले अब नेगेटिभ नलिदिनु होला, मैले भनिहालेँ तपाईँहरूलाई होइन।
हुनुहुन्छ ल।
अब मागेर त केही कुरो अब पाइँदैन होइन, आफूले नगरीसम्म। तर मैले भने नि हजुरहरूलाई होइन, मेहनत मेरो, सपोर्ट उसको, बस यति नै भन्न चाहन्छु म।
अब चाहिँ हजुरहरू मेरो सम्धिले इन्ट्रोडक्सन पनि मजाले दियो। अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि सम्धिको फेभरेटै भनौँ कि के भनौँ होइन, अब सम्धि साथी किन भना भन्नुहुन्छ भनेर भन्नुहुन्छ होला। आज फर्स्ट भिडियोमा उसँग फर्स्ट उसको उसँगको भिडियोमै भनिहाल्छु।
किन सम्धि भ्लग्स बस्छ त आखिर नाम?
उसको चाहिँ नामै अब मैले मेन्सन गरिदिएको छु, हजुरले देख्नुहुन्छ होला फर्स्टमै होइन। अनि धेरैजनालाई अब चासो पनि हुन्छ होला होइन, हामीले सम्धि सम्धि भना भन्नुहुन्छ। अब हरेक हाम्रो भिडियो सँगसँगै हुन्छ होला सायद, अब सँगै नभए पनि मेन्सन चाहिँ भइरहेको हुन्छ। सम्धि सम्धि भ्लग चाहिँ किन भनिन्छ भने, गाडी आइरहेको छ हजुरहरू, म रोकेर बोल्छु। उसले पनि बिहे गरेको हो, मैले पनि गरेको, अनि पछि हामी सम्धि सम्धि हुने भनेर चाहिँ हाम्रो प्लान भएको थियो क्या। अनि ठ्याक्कै मेरो छोरा भयो, उसको छोरी भयो। अब पछिको दिन थाहा छैन, तर म उसलाई सम्धि बनाउँदिनँ होला हजुरहरू, हुत्यारा हुत्यारा खालको सम्धि बनेको छ र।
लाग्यो मलाई।
त्यही भएर चाहिँ हामीले मजाक मजाकमा सम्धि सम्धि भन्ने वर्ड चाहिँ युज गर्दैछौँ। अनि हाम्रो त्यसरी नै जान्छ। अनि उसको च्यानल मेन्सन छ, तपाईँहरू त्यहाँबाट सट्ट जानु होला है त। अब आज हामी सम्धिको फेभरेट चाउमिनै भनौँ कि भने जस्तै, मसँग 200 पैसा छ, अनि सम्धिसँग पनि अब इसेवामा छ अरे 200, उसको च्यानलमा आउँछ।
205।
हामी अब तिनकुने भन्ने ठाउँ जाँदैछौँ चाउमिन खान, धेरै समयपछि भेटेको। फाइनली हामी हाम्रो काकाको पसल आइसक्यौँ हजुरहरू। हामीले अर्डर पनि गरिसक्यौँ हाम्रो काकालाई चाउमिन, र चाउमिन भन्दाखेरि चाहिँ सम्धिले चटपटेको अर्डर गरेको छ। अब हामी फर्स्टमा चटपटे लिन्छौँ।
अनि सम्धिले अलिअलि पैसा झिक्ने कसम खान्छु, चिसो चाहिँ उसैले किन्छ भने किन्छ, नत्र मलाई चाहिँ पैसा छैन।
अहिले मुङ्राउँछु।
त्यही भएर हामीले चटपटे र चिसो चाहिँ मगाइसकेको छौँ।
डलर झार्ने तिमी अनि मैले चटपटे किन्नु पर्ने। यहाँ हेर्नु नि हजुरहरू, यी पुरा क्या आफैले यो पुष्पा सुन्ने
5 रुपियाँ।
अलिकति हुन्छ नि, सफा गरिदिनु नि यार।
काकाले हेर्नुहुन्छ नि, काकाले मेरो भिडियो पनि हेर्नुहुन्छ नि सबै।
जिस्केको हो।
एकदमै लोकल स्पेसल चटपटे प्लस हाम्रो कोको कोला। अनि हाम्रो काकाले चाहिँ ल्याइदिइसक्नु भएको छ। पैसा पनि गर्ने हो, गन्दा गन्दा पैसा चाहिँ अझ पुगेन र सम्धीको ई सेवा टकटकाउनेवाला छौँ अब। ल सम्धी।
250 पुऱ्याउनु कम त गाह्रो भयो।
तिमी त अनि नजाउँ भनेको, जाने अरे, नखाइ नसक्ने।
हुँदा हुँदा मेरो ई सेवामा 4 महिनादेखि लडिराखेको 205 रुपियाँ सक्ने हो नि आज।
ल टेस्ट गरौँ त सम्धी।
गरौँ।
चियर्स पनि गरौँ है।
ओइ, चिसो सारेको छैन त, सार नि।
होइन, चिसो सारौँला नि। फाइनली हजुरहरू, ल हाम्रो आन्द्रा पनि आइसकेको छ सुँगुरको। सम्धी टेस्ट गर त।
यो वाला चाहिँ बबाल हुन्छ क्या।
ल हजुरहरू, अब हामी खानेछौँ अनि सरासरी लाग्नेछौँ है त।
तिमीले सिकाएको
ल त मेरो हजुरहरू, हामी चाहिँ ठ्याक्क धेरै बेर भुल्यौँ है। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ घाम चाहिँ यस्तो दामी देखेको छ, हेर्नुहोस् तपाईँहरूले पुरै छोडिदिनुहोस्। अहिले हामी कहाँ छौँ भन्दाखेरि चाजु खोला पुल अगाडि ठ्याक्कै छौँ। यो ठाउँमा चाहिँ ओए दामी आएको छ है सम्धि घाम चाहिँ, हेर ल। अनि घाम
के भन्छ अरे, सनसेट भ्यू कि के भन्छ नि,
सनसेट भ्यू कि के हो म जान्दिनँ, तर साह्रै रमाइलो लाग्यो। सम्धीसँग आज फर्स्ट भेटघाट पनि भयो। अनि यी चाउमिनहरू पनि अलिकति उबारेर ल्याइदिएको छ।
भेटघाट भइरहन्छ अबदेखि। कस्तो लाग्नु, मलाई त खुसी लागिरहेछ अब होइन। अब मैले पनि युट्युबमा अब भिडियोहरू बनाउँछु, भ्लगहरू बनाउँछु भनेर अब लागि परेको छु होइन। मैले भने नि अघि नै, अब उसले मलाई सपोर्ट गरिरहेछ त मलाई नमजा लाग्ने त कुरै हो त, अफकोर्स मजा लाग्छ नि, त्यही हो होइन।
मलाई पनि मजा लाग्छ।
अब मैले भनिहालेँ तपाईँहरूलाई, सपोर्ट उसको मेहनत मेरो।
साथी हो हजुरहरू सबै साथीहरू विदेश गइसक्यो म भनिरहन्छु, एक दुईजनालाई चाहिँ रोक्नुको लागि भए पनि मैले यस्तो च्यानलमा भुलाउने कोसिस गर्दैछु, त्यही भएर सपोर्ट चाहिँ देखाइदिनु होला होइन।
विदेश त जानु मन लाग्दैन के भएको।
आज ऊ विदेश जाने
फेरि कतिजनाले कमेन्ट गर्नुहुन्छ होला होइन, मतलब कमेन्ट नै नगरे पनि कतिजनाको चाहिँ अब कन्सेप्ट कस्तो हुन्छ भने सबैलाई भनेको होइन। अब कसैले भन्छ नि बिहे गरिसकेपछि ए बुढी छोड्नु सकेन आएर पो गएन टाइपको हुन्छ नि, ए के त्यस्तै नेगेटिभ अब जस भन्ने सोच राख्नेहरूलाई मैले भन्नु खोजेको यस्तो हो। अब तपाईँहरूले करोडौँको एउटा साम्राज्य खडा गर्नुभयो अरे होइन, अन्तिममा तपाईँकै श्रीमतीले साथ दिएन भने मती भ्रष्ट गरिदियो भने त्यो ध्वस्त हुन्छ क्या।
यस
भन्नु खोजेको बुझ्नुभयो होला होइन। त्यही हो होइन, थोरै कमाऊँ अब परिवारमा एउटा सन्तुष्टि हुन्छ नि, एकअर्कामा बुझाबुझ, एकअर्कालाई गर्ने आदर सम्मान रेस्पेक्ट एउटा होइन व्यवहार हुन्छ नि, त्यो कुराहरूलाई हामीले होइन यहीँनिर बसेर थोरैमै रमाएर होइन अब परिवार जिन्दगी गुजारा गर्नु सक्यो भने त्यही बेस्ट जस्तो लाग्छ है मलाई चाहिँ।
बुझिहाल्नुहुन्छ। हजुरहरू म घर आइसकेँ होइन, साथीलाई पनि बिदाई गरिसकेँ। हामी धेरै घुम्यौँ क्या, किनभने धेरै समयपछि अब यसरी च्यानलमा चाहिँ जोड्नु पाएको मैले होइन। च्यानलमा चाहिँ अहिलेसम्म निकालेको थिइनँ, आजै हो। बुढी रिसाइरहेछ। आहा छोडिदियो काली, को हो यो काली, आउनु हेर। हेलो, कालो माथि झन् कालो आयो त नि। कति सकिसक्यो, कति सकिसक्यो, कति सकिसक्यो, के छ?
काली नै छु नि त। भर्खर 3 मिटर ए चुटेको चुटेकै गर्छौँ।
छुट्टी छुट्टै गर्छ बिस्तारै। आउनु आउनु, जाउँ यहाँ उता जाने, आउनु, गर्नु, माया गर्नु। ल आउनु छोरा आउनु, यस्तो गर्नु, माया गरिदिनु उहाँहरूले, उयो गर्नु, माया गर्नु। छोरा हामी चाहिँ गयौँ त आज सुनिल अङ्कलसँग घुम्न। तर हजुरहरू हेर्नु न, यो मेरो छोरालाई चाहिँ यहाँ बयर छ भनेर चाहिँ कसरी थाहा भएको म अचम्म लाग्छ क्या हजुरहरू। यो बयरको बोट हो भन्ने कुरा चाहिँ कसरी थाहा पाएको क्या, यति बच्चामै म अचम्म लाग्छ। अब यो ठाउँ छोडेर जानु खोज्यो भने रुन्छ। अब हेरौँ है हजुरहरू, यो बयरको बोट छोडेर म गएको जस्तो गर्छु है त। त्यता जानु अरे कता? अब होस्, न न न न।
लगेर झिकिदिउँ है। कुन के के? उफ, हेर्नु न यो बयर चाहियो अरे यसलाई। ऊ यो टिपुङ ल छोरो, ऊ यो टिपुङ ल। पोखै पहिला क्यामेरा अडाम ल, क्यामेरा अडाम ल। खानु त हुँदैन नि फेरि, बिरामी भयो भने त फेरि। टिभी पनि दिए छोरोलाई। बाई बाई गरिदिनु त, बाई बाई, यस्तो माया गरिदिनु नि त। ल यति नै सिकेको हजुरहरूले। खानु हुँदैन नि छोरो। अनि त्यही हजुरहरू साह्रै घुमी साथीसँग, अनि खाजासाजा पनि खाइयो पैसा बराबर गरेर होइन। अनि मेरो साथी पनि घर गइसक्यो। हामी बयर क्या हजुरहरू, बयर साह्रो खानु खोज्छ क्या छोरोले चाहिँ। अनि आजको भिडियो चाहिँ यति नै। नानी भिडियो इन गर्नु देऊ न। अनि हजुरहरू आजको भिडियो चाहिँ यति नै। हजुरसँग भोलिको बयर खानु खोजेको थियो। अनि आजको भिडियो चाहिँ हजुरहरू यति नै होइन। फेरि पनि म हजुर नानी एकछिन न। अनि तपाईँहरूलाई thank you so much. Please मेरो साथीलाई पनि ल ल उयो बयर देखाऊ क्या, बयरमा जाँदैछौँ। मेरो साथीलाई पनि माया देखाइदिनु होला हजुरहरू, धेरैभन्दा धेरै माया देखाइदिनु होला। सुनिल राईलाई साह्रै मेहनती छ, उसको च्यानलमा जानु होला सबैजना। अनि यति भन्दै भोलिको भ्लगमा भेट्नेछु। आज साथीलाई टाइम यसो मिलाएर बोल्यो, भेट्यो, रमाइलो पनि गर्नुपर्छ कहिलेकाहीँ। अनि भोलिको भ्लगमा हजुरसँग फेरि भेट्ने नै छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु, साथीसँग धेरै घुमियो। Thank you so much सबै दाजुभाइ दिदीबहिनीलाई। भोलिको च्यानल नयाँ भिडियोको साथ हजुरको माझ उपस्थित हुनेछु। Thank you so much सबैजनालाई। जय नेपाल है त।